मरेको बाउको आत्मा बोलाउने चक्करमा परिवारको सबैलाई घाँटी थिचेर मार्न प्रयास गर्ने 15 वर्षकी केटीको सत्य घटना। नमस्ते सबैजनालाई, आजको हाम्रो मुभी रहेको छ भेरोनिका। चलचित्रको सुरुवात 1991 जुन 15बाट हुन्छ। एक ठाउँमा प्रहरीको गाडी र एम्बुलेन्सले बाटो नै छेकेको छ। यहाँ एउटा केटीले फोन गरेर आफ्नो भाइ लगायत परिवारको अरू सदस्यलाई कसैले घाँटी थिचेर मार्न लागेको जानकारी दिएको कारणले यहाँ प्रहरी लगायतका अन्य मान्छेहरू आएका छन्। अब कहानी फ्ल्यासब्याकमा जान्छ। यहाँ 15 वर्षकी भेरोनिका नाम गरेकी केटीलाई देखाइन्छ, जसको बाबाको मृत्यु भइसकेको थियो भने ऊ आफ्नो आमा, भाइ र बहिनीसँग बस्थे। बाबाको मृत्युपछि घर चलाउन निकै हम्मे हम्मे परेको कारणले भेरोनिकाको आमा दिन रात नभनी एउटा क्लबमा काम गर्थिन्। त्यसैले घरको सबै जिम्मेवारी भेरोनिकाको टाउकोमा थुप्रिएको थियो। एक दिन बिहानै घरको काम सकाएर भाइ बहिनीलाई तयार गरेर ऊ पनि स्कुल जान तयार हुन्छे। संयोगवश आज सूर्यग्रहण लाग्ने दिन थियो। भेरोनिकाको क्लासमा शिक्षकले सूर्यग्रहण लाग्नुको कारण जानकारी दिँदै भन्छन् कि पहिले पहिले सूर्यग्रहण लाग्ने दिन मान्छेहरूले मान्छेकै घाँटी काटेर बलि दिने परम्परा थियो र त्यो दिन मरेको मान्छेहरूको आत्मा पनि सजिलैसँग बोलाउन सकिन्छ भन्ने भनाइ पनि छ। भेरोनिका मास्टरले भनेको कुरा नसुनी आफ्नो साथी रोजसँग केही योजना बनाउँदै थिए र पेपर यताउता गर्दै फालिराखेकी थिए। क्लासपछि सबै विद्यार्थी सूर्यग्रहण हेर्न मास्टरसँग बाहिर जान्छन्, तर भेरोनिका भने रोजा र डियाना नाम गरेका साथीसँग मिलेर स्कुलको बेसमेन्टमा जान्छन्। यहाँ यी तिनैजना एउटा रिचुअल गर्नेवाला थिए। यहाँ उनीहरू एउटा बोर्डबाट आत्मासँग कुरा गर्न चाहन्थे भने आत्मालाई बोलाउन पनि। डियाना आफ्नो निकै मिल्ने साथीको आत्मासँग बोल्न चाहन्थे जसको कार एक्सिडेन्टमा मृत्यु भएको थियो भने भेरोनिका आफ्नो बाबाको आत्मालाई बोलाउन चाहन्थे। यिनीहरू यहाँ भेरोनिकाको बाबाको फोटो त्यही आत्मा बोलाउने बोर्डको अगाडि राख्छन् र काम सुरु गर्छन्। यी तिनैजनाले नै एउटा ग्लासमा आफ्नो हातको एक एक औँला राख्छन्। एक्कासी त्यो ग्लास साँच्चीकै यताउता हल्लिन थाल्छ। अचानक त्यो ग्लास एकदमै धेरै तातो हुन्छ र यो तातोपन सहन नसकेर रोजा र डियानाले भने आफ्नो औँला त्यो ग्लासबाट हटाउँछन्, तर भेरोनिका भने लगातार यो रिचुअल गरिराखेकी थिए। जब सूर्यग्रहण लाग्छ त्यो ग्लास पनि एक्कासी फुट्छ र एउटा सानो ग्लासको टुक्राले भेरोनिकाको औँला पनि काटिन्छ र रगत आउन थाल्छ। रगतको एउटा थोपा बोर्डमा पनि खस्छ। जब भेरोनिकाको रगत बोर्डमा खस्छ, बोर्ड दुई टुक्रामा भाँचिन्छ भने भेरोनिका नचली मूर्ति जसरी नै बसेकी थिए। एक्कासी बेसमेन्टमा हलचल सुरु हुन थाल्छ। डियाना डराएर चर्को चर्को आवाज निकालेर चिच्याउन थाल्छे, तर भेरोनिका भने भुइँमा पछारिएर खै कस्तो कस्तो मन्त्र पढ्न थाल्छे र अचानक ऊ एउटा राक्षसको आवाज निकालेर चिच्याउँछे र फेरि तत्कालै बेहोस हुन्छे। अर्को सिनमा भेरोनिका स्कुलको हस्पिटलमा छे भने उसलाई एउटी फिमेल डक्टरले चेकअप गर्दै थिए। डक्टरलाई लाग्छ कि भेरोनिका आइरनको कमीको कारणले चक्कर आएर बेहोस भएकी हो। चेकअपपछि भेरोनिका भाइ बहिनीलाई लिएर घर जान लाग्छे, तर एक्कासी भेरोनिकाले नोटिस गर्छ कि स्कुलमै बस्ने एउटा सिस्टरले भेरोनिकालाई घुर्दैछे। तर अचम्मको कुरा त यही थियो कि त्यो घोरिएर हेर्दै गरेकी सिस्टर भने अन्धी थिए। घर गएपछि भेरोनिकालाई अनौठो अनौठो कुरा हुन थाल्छ। जब ऊ खाना खान थाल्छे ऊ जाडोले कठ्याङ्ग्रिन थाल्छे भने एक्कासी उसको मुखबाट रगत आउन थाल्छ। यति मात्र होइन, उसको शरीरमा खै के के को हो के के को छापहरू देखिन थाल्छ। त्यही बेलुका भेरोनिका भाइलाई नुहाउँदै गर्दा आफ्नो कोठाबाट आवाज आएको सुन्छे र त्यही आवाजलाई पछ्याउँदै जाँदा एक्कासी कोठाको ढोका नै बन्द हुन्छ र एक्कासी उसले आफ्नो भाइ चिच्याएको आवाज सुन्छे र बल्ल तल्ल ढोका खोलेर दौडिँदै बाथरुममा जान्छे। उसको भाइलाई निकै पोलेको थियो र उसको शरीरको छाला पनि उक्किएको थियो। कारण यो थियो कि कसैले तातो पानीको पाइप खोलिदिएर चिसो पानी आउने पाइप बन्द गरिदिएको थियो। उसले तत्कालै भाइलाई कोठामा लगेर पोलेको औषधि लगाइदिन्छे। त्यही राति भेरोनिकाले एउटा सपना देख्छे जहाँ उसले आफ्नो बाबालाई देख्छे। बाबाले उसलाई बोलाउँदैछन्, तर एक्कासी छ सातवटा भूतको हातले भेरोनिकाको घाँटी थिच्न थाल्छन्। उसको बाबा पनि भूत भइसकेका थिए र उनले भेरोनिकालाई मार भनेर अर्डर दिएका थिए र यहाँ अचानक भेरोनिका बिउजिन्छे। भोलिपल्ट भेरोनिका स्कुल जान्छे, तर आज उसको साथी रोजले उसलाई एकदमै गर्न थाल्छे। भेरोनिका एक्लै हुन्छे र फेरि पनि एक्लै त्यही बेसमेन्टमा जान्छे। तर यो पालि त्यहाँ त्यही अन्धी सिस्टर पनि थिए। त्यो सिस्टरले भन्छ कि तिमीले ती भूतहरूको आत्मालाई बोलाउन कोसिस गरेर निकै ठुलो गल्ती गर्यौ। तिमीले आफ्नो बाबाको आत्मालाई नभइकन अर्कै भूतको आत्मालाई यो दुनियाँमा बोलाएको छौ, जुन जति बेला पनि तिमीसँगै हुन्छ र अहिले पनि यो तिम्रै शरीरमा छ। सिस्टर भन्छ कि जब म नर्मल थिएँ यो सबै कुरा मैले पनि देखेकी थिएँ। यो सब देखेर मलाई निकै चिन्ता पर्न थाल्यो। म इरिटेट भएँ, त्यसैले म आफैले मेरो आँखा फुटालेँ। तर मलाई पछि थाहा भयो कि यो सब कुरा देख्नको लागि भौतिक आँखाको आवश्यक पर्दो रहेनछ। त्यहाँबाट जान लाग्दा सिस्टर भन्छ कि तिमी आफैले तिम्रो भाइ र बहिनीको रक्षा गर्नुपर्छ। यो कुरा मनमा लिएर भेरोनिका आफ्नो घरको सबै कोठामा एउटा सिम्बोल बनाउँछे ताकि कुनै भूतको आत्मा आउन नसकोस्। तर त्यो आत्माले सजिलै ती सबै सिम्बोललाई जलाइदिन्छ। साथै त्यो आत्माले भेरोनिकाको बहिनीको घाँटी अठ्याएर मार्न कोसिस गर्दै पनि हुन्छ। भेरोनिका बहिनीलाई बचाउन पुरै कोसिस गर्दै थिए, तर वास्तविकता त यही थियो कि भेरोनिका आफैले बहिनीको घाँटी थिच्दै थिए। यो देखेर उसको बहिनी निकै डराउँछे पनि। भेरोनिकाले भन्छ कि हाम्रो घरमा एउटा राक्षस यानि कि भूतको आत्मा घुमिराखेको छ र उसैले नै यो सब गरिराखेको छ। मैले तिमीलाई बचाउन यस्तो कदम उठाउन पर्यो। बेलुका सुतिसकेपछि उसले सपना देख्छे जहाँ उसको बहिनीले नै भेरोनिकाको हात टोक्दै मासु लुस्दै खाँदैछे भने भाइ पनि भेरोनिकाको घाँटी अठ्याउँदैछ र यहाँ उसको आमाले पनि भेरोनिकालाई गाली गर्दैछिन्। ऊ झसङ्ग हुन्छ र बिउजिन्छे। उसले आफ्नो बेडमा रगतको दागहरू देख्छे भने म्याटमुनि एउटा ठुलो गहिरो कालो दाग देख्छे जुन घोरिएर हेर्दा जलेको जस्तो देखिन्थ्यो। त्यसैले ऊ घरमा भएको सबै म्याट चेक गर्न जान्छे र देख्छे कि प्रत्येक म्याटमा त्यही कालो गहिरो दाग छ। यी दागहरू देख्दा थाहा हुन्छ कि कसैले भेरोनिकालाई जलाएर मार्न चाहन्छ र यो कालो दागले कुनै भूतको आत्मालाई बोलाउँदैछ। भेरोनिकाको भाइ भन्छ कि हिजो बाबा हामीसँग भेट्न आएर भन्नुभएको थियो कि म त्यसलाई जसै लिएर जानेछु। यो सुनेपछि भेरोनिका निकै डराउँछे र भाइलाई भन्छ कि यदि तिमीले कहिले यस्तो कुरा सुन्यौ भने आँखा र कान बन्द गरेर मलाई बोलाऊ, म तत्काल तिमी भएथिम आउनेछु। केही समयपछि भेरोनिका त्यही अन्धी सिस्टर भएथिम जान्छे र भूतको आत्माबाट बच्ने उपायको लागि मद्दत माग्छे। सिस्टर भन्छ कि त्यो दिन तिमीले गर्न लागेको रिचुअल अधुरो भएको कारणले त्यो भूतको आत्मा त्यहीँ अड्कियो। यदि तिमीले यो रिचुअल कम्प्लिट गर्यौ भने त्यो आत्मा फर्किएर जान्छ र तिमी मुक्त हुनेछौ। यो सुनेपछि भेरोनिका रोजाको घर गएर रिचुअल कम्प्लिट गरौँ भनेर भन्छे, तर रोजा उसलाई मद्दत नगरी इग्नोर गर्न थाल्छे। भेरोनिका एक्लै भएकी थिए। उसले यो रिचुअल बहिनीहरूसँग कम्प्लिट गर्ने डिसाइड गर्छे र त्यही राति उसले आत्मा बोलाउने बोर्डलाई जोडेर काम सुरु गर्न थाल्छे भने उसले भाइलाई घरको भित्तामा त्यही सिम्बोल बनाउन लगाउँछे जसले भूतको आत्मा घरभित्र छिर्न नसकोस्, तर उसको भाइले झुकिएर अर्कै सिम्बोल बनाउँछ। भेरोनिका रिचुअल पर्फर्म गर्दै थिए। आत्मालाई यो दुनियाँ छोड्नको लागि उसले निकै रिक्वेस्ट गर्छे, तर त्यो सोल त्यहाँबाट जाँदैन। भेरोनिकाले बुक पढेर र अरू काम गरेर त्यो आत्मालाई भगाउन आफूले सकेको प्रयास गर्न थाल्छे, तर अहिले त त्यो आत्मा उनीहरूको अघि आएर सबैलाई आक्रमण गर्न थाल्छ। भेरोनिका डराएर पुलिसलाई फोन गर्न थाल्छे र यही मौकाको फाइदा उठाएर त्यो आत्माले भेरोनिकाको भाइलाई उठाएर लिएर जान्छ। भेरोनिकाको बहिनीहरू भने त्यो राक्षसबाट बच्नको लागि घरबाट बाहिर भाग्छन्। भेरोनिका भने भाइलाई बचाउन कोठातिर जान्छे। देख्छे कि कोठाको लक लगाइएको छ। भेरोनिका भाइसँग कुरा गर्न कोसिस गर्छे, तर उसको भाइ भेरोनिकाले भनेअनुसार आँखा र कान बन्द गरेर दिदी भन्दै चिच्याउन थाल्छ। भेरोनिका आफ्नो शरीरमा केही बदलिएको जस्तो फिल गर्न थाल्छे र यहाँ थाहा हुन्छ कि त्यो भूतको आत्मा भेरोनिकाको घरमा नभई उसकै शरीरभित्र छ। र यहाँ अर्को सकिङ कुरा नि थाहा हुन्छ कि बाथरुममा भेरोनिकाको भाइलाई भेरोनिकाले नै जलाएकी थिए। जब ऊ नर्मल कन्डिसनमा आई उसले नै भाइलाई बचाई भने उसको बहिनीको घाँटी थिच्ने पनि अरू कोही नभएर भेरोनिका नै थिए। र जब नर्मल कन्डिसनमा आई बहिनीलाई बचाई र घरमा जति पनि घटना घटेको थियो भेरोनिका आफैले गरेकी थिए भने त्यो राक्षसको आत्माले भेरोनिकाको शरीरलाई टोटल्ली कब्जा गर्न चाहन्थ्यो। जब उसले यो सब थाहा पाउँछे, एउटा सिसाको टुक्राले आफ्नै घाँटी काट्न कोसिस गर्छे, तर त्यो आत्माले उसलाई रोक्छ र भेरोनिकाको घरमा पुलिस पनि ठ्याक्कै आइपुग्छन्। पुलिस भेरोनिकालाई देखेर छाँगाबाट खसे जस्तै हुन्छन्, किनभने भेरोनिकाको आधी शरीर हावामा उडिराखेको थियो। एक्कासी भेरोनिका बेहोस भएर भुइँमा पछाडिन्छे। पुलिसले भेरोनिका र उसको भाइलाई बाहिर लिएर आउँछन् र एम्बुलेन्समा लिएर जान्छन्। डिटेक्टिभ भने भेरोनिकाको घरको वरिपरि छरिएका सामानहरू हेर्न थाल्छ र त्यहाँ भेरोनिकाको फ्रेममा राखिएको फोटो एक्कासी जल्न थाल्छ र तत्काल त्यही समयमा थाहा हुन्छ कि भेरोनिका यो संसारमा छैन, यानि कि ऊ मरिसकी। डिटेक्टिभ यो घटनालाई लिएर एउटा रिपोर्ट बनाउँछ जहाँ लेखिएको थियो कि यो सब घटनापछि त्यही राक्षसको आत्मा थियो जुन यो दुनियाँमा अधुरो रिचुअलको कारण आएको थियो। यसैको साथ यो मुभीको इन्ड हुन्छ। यो मुभी सत्य घटनामा आधारित रहेर बनेको छ र यसलाई अहिलेसम्मकै एकदमै डराउने र डिस्टर्बिङ मुभी पनि भनिन्छ। साथीहरू, योभन्दा अगाडि मैले एक्जोरिस्ट मुभी पनि एक्सप्लेन गरेको थिएँ, जुन पनि सत्य घटनामा आधारित रहेर बनेको थियो भने त्यो मुभी पनि यही मुभी जस्तै भूतसँग आधारित रहेर बनेको थियो। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज हेर्नुहोला, डिस्क्रिप्सनमा त्यसको लिङ्क छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। Thank you for watching.